अब नयाँ कुरा गरौँ, किनभने हामी भनिरहेको छौँ the next economy. हाम्रो भोलिको इकोनोमी त सुन्दर समृद्ध, हामीले कम्तीमा पनि दुःख पायौँ, हाम्रो अब छोराछोरीले दुःख नपाउन्, उनीहरूले पनि संसारको अगाडि आँखामा आँखा जुधाएर म पनि आज सिङ्गापुरका नागरिक के भन्छन् होइन, आज इभन भारतका नागरिकहरू के भन्छन्, तर हामी किन भन्न सकेका छैनौँ? त्यो बनाउनका लागि हाम्रो विकासको आर्थिक समृद्धिको प्राथमिकताको सूची।
म तिनवटा कुरा गर्छु। नेपाल बन्छ कि बन्दैन भन्दा बन्छ, पहिलो कुरा। कसैलाई लागेको छ बन्दैन, अब हुँदैन, यो सही सत्य कुरा होइन, सही अब्जर्भेसन पनि होइन। समस्या काफी छन्, समस्या छैन भन्ने पनि होइन। फेरि म समस्या छैन त्यसमा सब ठिक छ भन्ने पनि मान्दिनँ म। समस्या छ तर बन्छ। त्यसको लागि के भन्दा पहिलो, सरकारसँग मात्रै भर परेर अर्थतन्त्र निर्माण गर्छु भन्ने जुन सोच छ, सबभन्दा धेरै त्यो बाधक छ, त्यसलाई बदल्नुपर्छ। हिजो वर्ल्ड ब्याङ्क बन्दाखेरिमा 1944मा liberal welfare economy, Keynesian economy थियो, जो समाजवादको कुरा गर्थ्यो पुँजीवादभित्र। त्यही मेन्टालिटीमा नेपालमा कर्पोरेसन र कम्पनीहरू सरकारले बनायो। कर्मचारी तन्त्रमा पनि यी जम्मै सरकारी हुनुपर्छ भन्ने साइकोलोजी त्यसले क्रिएट गरे हो, प्राइभेट भने हुनु हुँदैन भन्ने त्यो अर्थतन्त्र त्यो नीतिले ल्याएको कुरा थियो। पछि उनीहरू लिबरलाइजेसन भएर गए, उनीहरूले छोडिदिए, हाम्रोमा बाँकी रह्यो। यो नीतिलाई बदलेर जानुपर्छ र आउट अफ the track गएर पैसा खोज्नुपर्छ र गर्नुपर्छ। यसै पटकको बजेटमा मैले केही कुरा सजेस्ट गरेका थिएँ, त्यो बजेटमा आछ। 7वटा प्रदेशमा 1 लाख घर बनाऊ कर्मचारीहरूको लागि, 7-8 लाख कर्मचारी छन्, 1 करोडको दरले चाहिँ उनीहरूलाई 15 वर्षको किस्ता दिनु नि, ब्याङ्करहरू पैसा लगानी भएन भनेर बसेका छन्, घर जग्गाको कारोबार भएन भनेर अर्को थरी बसेका छन्, कन्स्ट्रक्सन व्यवसायीहरू त्यसै गरी चाहिँ रोएर बसेका छन् र इकोनोमी चलायमान भएन भनेर चाहिँ राष्ट्र ब्याङ्क र अरू अर्थ मन्त्रालय त्यसरी बसेका छन्, खर्च भएन भनेको छ। पैसा छ भने यसलाई एक ठाउँमा ल्याउँ, 1 लाख घर बनाऊ, सरकारको एक पैसा पनि जाँदैन, 15 वर्ष इन्स्टलमेन्टको ग्यारेन्टी गरौँ। त्यो गरेर त्यो चाहिँ 7वटा राजधानी प्रदेश राजधानीको वरिपरि 1 लाख घर बनाइदियो भनेदेखि 1 करोडको दरले भयो भने 1 लाख घरले 10 खरब रुपियाँ हुन्छ। 10 खरब रुपियाँ सरकारले चाहिँ 1.5 खरब खर्च गर्ने, सरकारको बजेटभन्दा बाहिरबाट 10 खरब प्रोजेक्ट चाहिँ पैसा खर्च भयो 1 देखि 2 वर्षको बिचमा भने हाम्रो इकोनोमी चलायमान हुन्छ कि हुँदैन? त्यो बजेटमा आछ। मेरै प्रस्ताव, मैले अर्थमन्त्री छ पटक पटक भने तपाईँको पैसाले देश बन्दैन है, राजस्वले बन्दैन, तपाईँ बाहिर जानुहोस्, पैसा नागरिकसँग खोज्नुहोस्, बाहिर खोज्नुहोस्। दोस्रो मैले उहाँलाई के भनेको थिएँ भने भारतबाट आउँदा चाहिँ 25,000 रुपियाँ पैसा मात्रै लिएर आउने जुन व्यवस्था छ यसलाई किन तपाईँ बदल्नुहुन्न? के हुन्छ 25,000को खर्चले? अहिले $5,000 बराबर जो बाहिरबाट आउनेलाई चाहिँ भारतीय चाहिँ पर्यटकलाई पनि ल्याउन पाउने जो व्यवस्था गरेको छ, झन्डै 3.5 लाख भारू आउँदा त्यो पैसाले के हुन्छ? 5 भनेको झन्डै अहिलेको हिसाबले 7.5 लाख नेपाली पैसा बोकेर आयो भने त्यसले हाम्रो इन्डस्ट्रीमा चाहिँ टुरिज्म इन्डस्ट्रीमा प्लस गर्छ कि गर्दैन? तपाईँ नीतिगत लिबरलाइज गर्नुहोस् न, इकोनोमी त माथि गइहाल्छ नि। यो दुइटै योजना चाहिँ यसपालिको बजेटमा थियो। यो ब्युरोक्रेसीले सोच्दैन, खराब हुन्छ मात्रै भन्छ। तपाईँ आँट गर्नुहोस् भनेको थिएँ मैले, यसपालि आएको छ, इम्प्लिमेन्ट कसरी हुन्छ म जान्दिनँ, त्यो त अहिले बस्नेले गर्नु पर्यो। यस्तो काम आउट अफ the track गएर बजेटभन्दा बाहिर, सरकारी पैसाभन्दा बाहिरबाट चाहिँ इकोनोमी डेभलप गर्ने योजना जानु एक। दोस्रो, हाम्रो देश किन बन्छ भन्दा म दोस्रो कारण के भन्छु भने हामी यस्तो ठाउँमा छौँ, पहिला हामी पनि गरिब थियौँ, इन्डिया चाइना पनि गरिब थिए। हामी धनी र उनीहरू गरिब भएको भए हामीलाई लुटेर लान्थे त्यस बेलामा, किन धन लुट्ने हात हो नि इन्डिया
हो,
होइन र, अरू धनी आएका होइनन्, हामी टिक्दैन थियौँ। अब के भयो भने अहिले 2 अरब 85 करोड जनसङ्ख्या यी दुईटा देशमा छ। यी 2 अरब 85 करोडलाई अमेरिका वा अस्ट्रेलिया वा युके युरोपले भिसा दिँदैन, तिनै देश युरोप भइहाल्छ, के अरे चाइना हुन्छ, इन्डिया हुन्छ। ती देशहरू आफै विकास गर्नुपर्ने जरुरी छ, उनीहरूको बाध्यता छ। विकास भएन भने तीभित्र विद्रोह हुन्छ, दुनियाँ हुन्छ, त्यत्रो पपुलेसन छ।
त्यत्रो पपुलेसन।
त्यो विकास गर्ने हो भने त्यो विकास हुँदाखेरिमा अहिले ग्रो पनि गरिरहेछ। 50 लाख इन्डियाबाट र 50 लाख चाइनाबाट पर्यटक नेपाल ल्याउने हो भने नेपाल बन्छ कि बन्दैन? 15 देखि 20 वर्षमा नेपालको पर क्यापिटल इन्कम $20,000 भन्दा माथि जान्छ। तर भाग्य भनेर डोका दुध धोएर अट्दैन। यसको लागि इनिसिएसन चाहियो, सरकारको सेन्ट्रल प्लानिङ चाहियो, व्यवसायको प्लानिङ चाहियो, सबै मिडियाको चाहियो, जम्मै एक भएर चाहिँ हामी यसमा लाग्यौँ भने त्यसमा हामी जान सकौँ।
हस्
त्यस हुनाले सम्भव छ। र तेस्रो कुरा मैले भने, तेस्रो कुरा सेक्युरिटी, सुरक्षा र मानसिकताको कुरा, सेक्योर्ड हुन सकिन्छ भन्ने कुराको हामीले अनुभूति गर्नुपर्छ। जुन देशमा प्रधानमन्त्री हेलिकप्टर छोडेर बाहिर जानुपर्छ, त्यहाँ बसेर सरकारले आऊ नेपालमा लगानी भएर पत्याउनु छ मान्छेले। त्यस कारणले सबभन्दा सर्वप्रमुख कुरा के हो भने माइन्डसेट। अघि नै हामीले जो बारम्बार कुरा गरिरहेको छौँ, माइन्डसेट, सेक्युरिटी, यो चिज एकदमै महत्त्वपूर्ण कुरा छ। यसलाई इग्नोर गर्नु हुँदैन। हामी सबै मिलेर नेपाल सुरक्षित छ नागरिक तहबाट, जनताबाट। किन मैले अस्ति चाहिँ यो राज्य भने के रहेछ भन्दाखेरिमा मैले एउटा ठाउँमा भनेको थिएँ, सेना, पुलिस, चाहिँ ब्युरोक्रेसी, अदालत, संसद, सरकार चाहिँ राज्य हो भन्ने गरिन्थ्यो पहिला पहिला। तर यसपटक मैले के देखेँ भने 4 घन्टामा राज्यविहीन हुँदाखेरिमा राज्य भने चाहिँ नागरिक रहेछ, जनता। जनताको बिचको एकता भएन भने राज्य भने एकछिन सिद्धिन्छ, देशै सिद्धिन्छ। त्यस हुनाले नेपाल नेपालीहरूले बनाउनुपर्छ, बचाउनुपर्छ। नेपाली एक भएसम्म कसैले केही गर्न सक्दैन। यी अघि भने निकाय सहयोगी मात्र रहेछ। सबभन्दा सर्वप्रमुख चाहिँ नागरिक हो। हामी सबै एउटा ठाउँमा फर्केर उसले उसलाई गाली गर्ने, उसले उसलाई चाहिँ गर्ने होइन कि हामी यो हेट कल्चरबाट लभ कल्चरमा चाहिँ जाउँ, प्रेम गरौँ, एकले अर्कालाई माया गरौँ, सम्झाउँ पनि, सल्लाह पनि दिउँ। क्रिटिसिजम पनि हुन्छ, क्रिटिसिजम पनि के हुन्छ, फ्रेन्डली हुन्छ, ध्वंसात्मक हुँदैन, फ्रेन्डली हुन्छ, तर सहयोगी गरौँ। त्यसो गऱ्यो भने त्यसमा
हस्। म सबै आदरणीय वक्ताहरूले आजको यो कार्यक्रम हामी हाम्रो अर्थतन्त्र अब कस्तो बनाउने भन्ने विषयमा छलफल गरिरहेछौँ। एकछिन हामी दर्शककोमा जाउँ, दर्शकका प्रश्न लिउँ र हामी अझ बढी जीवन्त छलफल गरौँ।
मलाई चाहिँ बिदा दिए हुन्थ्यो।
अब थोरै समयमा हामी सक्छौँ। दर्शकको प्रश्नमा जाउँ। कसको प्रश्न छ? तपाईँको नाम र प्रश्न कसलाई?
नमस्ते सबैमा। मेरो नाम चाहिँ सिए चार्टर्ड एकाउन्टेन्ट गुरु पोखरेल हो। म चाहिँ क्वेसन हाम्रो दुईजना हाम्रो उता बस्नु भएको छ, त्यहाँ सरहरूलाई छ। जस्तै हामीले आफै जनताले नै गर्नुपर्छ भन्ने कुरामा धेरै फोकस गरिराख्नु भएको छ कि सरहरूले। त्यसमा चाहिँ म के भन्छु भन्दाखेरि जस्तै हाइड्रो पावरमा हामी हाइड्रो पावर गर्न सक्छौँ भन्नुभयो सरले। हाइड्रो पावरमा एउटा सानो एउटा जङ्गल, एउटा वन काट्नु पऱ्यो, एउटा रुख काट्नु पऱ्यो, त्यो गर्दाखेरि 1 महिना 2 महिना लाग्छ होइन। त्यसै गरिकन एग्रिकल्चरमा पनि लिन सक्छौँ। एग्रिकल्चरको बेनिफिट लिनलाई नेताको खुट्टा पाउ छुनुपर्छ होइन। यो कारणले गर्दाखेरि जबसम्म नीति नियम जबसम्म हुँदैन राम्रो तबसम्म हुँदैन। जस्तै एउटा घटना भन्छ हजुरलाई, कुनै एउटा वस्तु छ, त्यो वस्तुको चाहिँ हामीले इम्पोर्ट गर्दाखेरि चाहिँ इलिगल छ त्यो होइन, नेपालमा मतलब ल्याउन मिल्दैन, भन्सारमा पहिला ल्याउन मिल्थ्यो, अहिले ल्याउन मिल्दैन बाहिरदेखि। तर नेपाल प्रत्येकको घर घरमा अथवा प्रत्येकको युवाहरूको गोजी गोजी हुन्छ। त्यो मैले भन्न खोजेँ भेपको कुरा गरेँ होइन। अब त्यो किन भन्दाखेरि त्यो कुनै एउटा व्यक्तिलाई परोसियो क्या खासमा।
तपाईँको ठ्याक्कै प्रश्न कसलाई भनिदिनु भयो भने अरूको पनि पालो आउँछ।
हामी सुरेन्द्र सर र हाम्रो सुरेन्द्र सर
सुरेन्द्र पाण्डे र महाप्रसादजीलाई।
हजुर, र नीति नियम हजुर, नीति नियम जसले बनाउनुहुन्छ त्यहाँहरूलाई।
यो प्रश्नको उत्तर दिएर बिदा हो।
हजुर,
धन्यवाद। सबभन्दा पहिलो कुरा त यो वनको कुरा धेरै लामो समयदेखि उठिरहेको प्रश्न हो, छोटै भन्छ। यो पोलिसी इन्फ्लुएन्स गर्ने इन्टरनेसनल एजेन्सिजहरूको नेपालमा निकै ठुलो भूमिका छ। यो नेपालको मात्रै होइन, अहिलेको जुन क्लाइमेट चेन्ज र इन्भाइरोमेन्टल कुरा गरेर रुख काट्नै दिन मिल्दैन भन्ने कुराको पोलिसीमा इन्टरनेसनल कन्भेन्सनहरूमा गएर नेपालले साइन गर्ने र अनि तिनले चाहिँ के भने विभिन्न किसिमका इन्टरनेसनल कन्सल्ट्यान्टहरूले रुख काट्न दिनु हुँदैन भनेर पोलिसी चाहिँ ड्राफ्टिङ गर्ने वन मन्त्रालयका ड्राफ्टरहरू चाहिँ जम्मै बाहिरका हुन्छ। फ्रन्ट लाइनमा they are Nepali, but policy is driven by outsider. त्यस कारणले नेपालका कतिपय पोलिसी यस्ता छन् जुन पोलिसी हामीले हाम्रो भनी ठानिरहेका छौँ, गरिरहेका छन् अरू। अनि त्यसको लागि के हुन्छ, मिडियालाई चाहिँ क्याम्पेनिङ गर्ने पैसा हुन्छ, रुख काट्न दिनु हुँदैन भन्ने दिनै हुँदैन, रुख काटेपछि पनि विनाश सारा हुन्छ। त्यस हुनाले यस्तो सबै कुरामा हामीले नेसनल इन्ट्रेस्ट कहाँनिर छ। त्यसो भएर अघि मैले भने एउटाले अर्कोलाई गाली गर्ने भने यसका लजिकहरू कहाँ छन्, यसको इन्टरकनेक्सन कहाँ छ। जस्तो अघि यहाँ आयो नि, उहाँले भन्नुभयो नि नेपालमा कलेज प्राइभेट कलेज खोल्न दिनु हुँदैन, शिक्षामा मेडिकल र अरू गर्नै हुँदैन भन्यो। सारा मान्छे नाचे, फ्री एजुकेसन हुन्छ भने किन नगर्ने, डाक्टर पढ्न पाइन्छ भने। तर नेपालको सामर्थ्य छ कि छैन भन्ने कुराको हिसाब नगरेर, हेक्का नगरेर अनि त्यो फ्री हुनुपर्छ फ्री हुनुपर्छ भनेर बजारमा सारा मान्छे उब्रेपछि भयो के, भागो पनि बन्द हुने स्थिति आयो। नयाँ त छोडिदिनुहोस्। त्यस कारणले अल्टिमेटली अपर्च्युनिटी लुज भयो, हामी सबै पछाडि पऱ्यौँ। यस कारणले हामीले पोलिसीमा हुने जो म्यानुपुलेटिङ कुरा छ यसको बहस गर्ने कि नगर्ने भन्दा अबको मिडियाको नयाँ एजको के हो भने पोलिसी म्यानुपुलेटिङबाट हामीलाई मुक्त गर्नु पर्यो। एउटा त्यो सोचाइ राख्नु पर्यो कि सबै सेक्टरहरूमा त्यस खालका विचारहरू कसरी प्रकट हुन्छन्, डकुमेन्टमा त्यो कसरी छिर्छ, त्यसबाट हामी कसरी प्रभावित हुन्छौँ। आज पनि अमेरिकाले यो इन्भाइरोमेन्टल कुराहरूमा साइन गर्दैन, नेपालले चाहिँ सबभन्दा पहिला साइन गर्नुपर्छ, वन जोगाइदिने। नेपालमा कति बाटो चाहिन्छ, कति के चाहिन्छ भन्ने कुराको हिसाब नगरिकन, त्यसको मेजरिङ नगरिकन अनि साइन गरेर जम्मै चाहिँ हामी चाहिँ के भने जोगाउने मात्रै कुराको ठेक्का हामीले ल्याउँ भने हुन्छ के? त्यस कारणले हाम्रो नेसनल आवश्यकताको कुरालाई ध्यानमा राखेर त्यसको डिबेट गर्ने र त्यसको व्यापक छलफल गरेर राष्ट्रिय आवश्यकतामा त्यस्ता साइन गर्ने र त्यसमा एउटा कमन कन्सेन्सस बनाउने सबै सेक्टरको, त्यसरी गयौँ भने सायद यो अवरोधहरू अन्त्य हुन्छ। मैले त के देखाएको छु भने ब्याकडोर चलिरहेछ।
अब केही प्रश्न मात्रै हामी लिन्छौँ, त्यसपछि एकैचोटि सकौँ। अरू प्रश्न?
म शैलेन्द्र कुमार ठाकुर। सबभन्दा पहिला म बिजनेसम्यान सरहरूसँग केही कुरो राख्न चाहन्छु। भन्नुभयो कि देशमा भ्रस्टाचार कहाँ छ भन्दाखेरि अहिले भ्रस्टाचारको सीमा यस्तो छ कि तपाईँ अब घुस दिएर पनि यो देशमा काम भयो भने त्यसलाई इमान्दार भन्ने परिस्थिति आइसकेको छ। यो देशमा त्यस्तो वातावरण भइसकेको छ लगभग। अब योभन्दा अरू बढ्न सक्छ, त्यो कति बढ्छ त्यसलाई नाप्न सकिँदैन। तर तपाईँहरूले जुन हामीलाई बिजनेसको मोडल या आइडलहरू तपाईँहरूलाई मानेको छ नि त्यो देशमा कतिपय युवाहरूले, हामीलाई चाहिन्छ यो देशमा। हामीलाई अन्य देश जुन समाजवादको कुरा गर्नुभयो, अमेरिका जस्तो ग्रेट नेसनहरूको, हामीलाई पुँजीवाद पनि चाहिन्छ, उद्योगपति पनि चाहिन्छ। तर कस्तो चाहिन्छ भन्दाखेरि त्यो राष्ट्रको लागि र राष्ट्रको हितको लागि चाहिन्छ। तपाईँहरूको पनि विकास होस्, हामीलाई तपाईँ केही सहमति असहमति छैन युवाहरूलाई कि हाम्रो देशको उद्योगपति र पुँजीपतिलाई केही असहज वातावरण होस् भन्ने हामी कहिले पनि चाहँदैनौँ र कसैले पनि चाहँदैन। हाम्रो उद्योगपतिहरूको र पुँजीपतिहरूको जुन छ नि त्यो ग्राउन्ड लेभलसम्म पुगेन, हाम्रो अहिले पनि पुगेन, टप लेभलसम्म मात्रै पुग्यो। तपाईँहरूलाई अप्ठ्यारो पर्दाखेरि तपाईँहरू भन्नुहुन्छ कि हामीलाई समस्या परेको छ, त्यही समस्या जुन सानो मिडल बिजनेसम्यानहरू छ त्योहरूको समस्या तपाईँहरूले बुझिदिनु प्रयास गर्नुहुन्न, त्यति बेला बोलिदिनु। अर्को मेरो सुरेन्द्र सरसँग प्रश्न छ। तपाईँहरू जति बेला पनि अघि तपाईँले भन्नुभयो नि कि सरकारमा अर्थ मन्त्रालय हुँदाखेरि कति राम्रो राम्रो कामहरू भन्नुभयो, तपाईँले अर्थ मन्त्रालयमा बसिराख्दाखेरि र तपाईँहरूको जुन पार्टी जति बेला पनि सरकारमा बस्दाखेरि होइन राम्रो कामको तपाईँले प्रशंसा गर्नुभयो, त्यति बेला यस्तो धेरै नराम्रो कामहरू भएछ। जस्तै कि तपाईँहरूले संविधानको कुरा गर्नुभयो, हाम्रो जुन संविधानमा बदलावहरूको छ जुन तपाईँहरूले लागू हुने बेलादेखि के नै फ्रान्स मोडलको संविधान जो पहिलादेखि नै अस्थिरताको छ, तपाईँहरूले त्यस्तै पोलिसीहरू एड्याप्ट गर्नुभयो। र पोलिसीको कुरा गर्दाखेरि हाम्रो देशमा तपाईँहरूले हरेक पल्ट पोलिसी चेन्जिङमा होस् या स्टार्टिङमा तपाईँहरूले सधैँ उल्झाएर र जति बेला पनि एमाले राष्ट्रवादको कुरा गर्दाखेरि यो राष्ट्र अहितमा काम भएको छ र यो देशलाई ठुलो क्षति पुगेको छ, त्यसको जिम्मेदारी पनि तपाईँहरूले लिनै पर्ने हुन्छ।
मेरो नाम विवेक अधिकारी। मेरो प्रश्न सुरेन्द्र सरलाई र उपेन्द्र सरलाई। मेरो प्रश्न चाहिँ सैद्धान्तिक रहेको छ। सुरुमा छोटो परिवेश दिन्छु, त्यसपछि प्रश्नतिर जानेछु। सरले भने अनुरूप नै पुँजीवादलाई एउटा रोड म्याप टु समाजवाद भनेर उहाँले भन्नुभएको थियो र उहाँले भने अनुसार सिभिलाइजेसन कम्स विथ मनी भनेर पनि भन्नुभएको थियो। यसै गरी उपेन्द्र सरले भन्नुभएको अहिलेको जनआन्दोलनै भन्छु म त, जेन्जी आन्दोलन भन्दिनँ, तेस्रो जनआन्दोलनमा जुन पनि क्षति भयो त्यो गरिबीको कारणले भयो भनेर भन्नुभयो। र यसै गरी हामी पुँजीवादतर्फ गयौँ भने पुँजीवादको पुँजी कलेक्सन गर्नेतिर एउटा पर्सपेक्टिभ हुन्छ भने अर्को डाइमेन्सन भनेको त्यसको धनी र गरिब बिचको अन्तरहरूलाई पनि बढाउँदै जान्छ। यसरी नै हामीले धनी र गरिब बिचको अन्तर न्यूनीकरण गर्नको लागि र यसमा चाहिँ उपेन्द्र सरसँग थोरै बाजिएर गरिबी मात्रै नभएर धनी र गरिब बिचको अन्तर भनेको हाम्रो माध्यम एउटै नभएको, हाम्रो स्टार्टिङ पोइन्ट एउटै नभएर पनि त्यो कारणले गर्दाखेरि एउटा किसिमको जनमानसमा रिस भएको हो भनेर चाहिँ म भन्न चाहन्छु। र त्यसलाई न्यूनीकरण गर्नको लागि अनि अर्को भनेको चाहिँ धनी र गरिब बिचको स्टार्टिङ पोइन्टलाई सिमिलर रूपमा ल्याउनको लागि हामीले चाहिँ के कस्तो परिवर्तनहरू, के कस्तो पोलिसी चेन्जेसहरू हामीले ल्याउन सक्छौँ। हामीले अहिले भर्खरै नवनिर्वाचित न्युयोर्कको मेयर ममदानीले गरेको उनको एउटा एजेन्डामा के लेखिएको थियो भन्दाखेरि रेन्ट सिकिङ मेन्टालिटी जुन छ पुँजीवादहरूको, त्यसलाई चाहिँ हामीले नियन्त्रणमा ल्यायौँ भने गभर्मेन्टको त्यसमा हामीले कन्ट्रोल ल्यायो भने त्यसपछि हामी सबैको स्टार्टिङ पोइन्टलाई चाहिँ हामी एउटै बनाउनतिर लाग्न सक्छौँ भनेर भन्नुभयो। यसरी नै नेपालमा पनि पुँजीवाद लाँदा लाँदै पनि यस्तो पोलिसी चेन्जेसहरू चाहिँ के के ल्याउन सकिन्छ?
सम्पूर्णमा नमस्कार, म सञ्चिता श्रेष्ठ। मेरो प्रश्न चाहिँ भवानी म्यामलाई हो। यहाँ हामीले देश उन्नति समुन्नति नहुनुको कारण चाहिँ बेथिति भ्रष्टाचार हो भनेर धेरै पटक भन्यौँ होइन। एज बिइङ अ वुमेन होइन, उहाँ चाहिँ महिला उद्यमी भएको नाताले चाहिँ अब कतिपय ठाउँमा उहाँले राजनीतिक पहुँच आवश्यक हुन्छ भन्नुभयो होइन, लबिङकै कुरा भयो नि त। त्यसमा चाहिँ यहाँहरूलाई चाहिँ के भ्रष्टाचार गर्न अथवा घुस खुवाउनको लागि बाध्य नै बनाइन्छ त?
सम्पूर्णमा नमस्कार, मेरो नाम प्रतिशा मानन्धर र अहिले हाल म काठमाडौँ स्कुल अफ लमा कानुन विषयमा नै अध्ययन गरिरहेकी छु। अर्को दशकमा नेपालले विश्वव्यापी रूपमा प्रतिस्पर्धित अर्थतन्त्र निर्माण गर्न कस्ता साहसिक संरचनात्मक सुधारहरू गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
सम्पूर्णमा नमस्कार, म आशु चौधरी, पद्मकन्याकी एक विद्यार्थी। मेरो पहिलो प्रश्न महाप्रसाद सरलाई। आज हामी the next economy बारे छलफल गर्दा नेपाल एकीकरणका प्रमुख पात्र पृथ्वीनारायण शाहले दिएको दिव्य उपदेश, घुस लिने र दिने दुवै देशका शत्रु हुन्। You yourself being a big fish in Nepali market, how do you think you can stop this process of corruption? मेरो अर्को प्रश्न डाक्टर उपेन्द्र महतोज्यूलाई। यहाँले नेपालमा धेरै अपर्च्युनिटी छ भनेर भन्नुभयो, तर अहिलेको समकालीन अवस्थामा the Nepali sentiment बाहेक एक्चुअल प्रफिट बेस्ड इन्भेस्टमेन्टका लागि यहाँले इन्भेस्टर्सहरूलाई कसरी मोटिभेट गर्न सक्नुहुन्छ? धन्यवाद।
नमस्ते, म चाहिँ डाक्टर जगत विके। मेरो क्वेसन चाहिँ डाइरेक्टली पहिला सुरेन्द्र सरलाई हुन्छ। सुरेन्द्र सरले भन्नुभयो एउटा चाहिँ नेपालमा सेक्युरिटी प्रधानमन्त्री नै सुरक्षित छैनन्, लाइक इन्भेस्टर कसरी सुरक्षित हुन्छन् भन्नुभयो। सरलाई मेरो एउटा प्रश्न डाइरेक्टली के भन्छु भने अहिलेसम्म 35-36 वर्ष तपाईँहरू के हेरेर बसिरहनु भएको थियो, किन सेक्युरिटी दिन सक्नु भएन त? अहिले स्थिति ल्याउन त तपाईँहरू जिम्मेवारी हो नि यसको लागि त। अनि अर्को चाहिँ यता हाम्रो बिजनेसम्यानहरूलाई उहाँहरूलाई एउटा मेरो के प्रश्न छ भने तपाईँहरू यो नेतालाई घुस चाहिँ नदिनुहोस्। नेतालाई घुस दियो भने चाहिँ तपाईँले घुस दियो भने नेतालाई तपाईँले त्यो बढेको रेट 50 को 60-70 बढाउनु पर्छ, बरु रेट कम गरिदिनुहोस् न, जनताले तपाईँलाई माया गर्छ नेताले भन्दा। प्लिज।
धन्यवाद। सबैका प्रश्नहरू अत्यन्तै महत्त्वपूर्ण छन्। एउटा सुरुको त मान्य प्रधानजीले दिइसक्नु भएको छ, किनभने मेरो अनुभवमा पनि उहाँले भन्नुभएको कुरा जुन छ गभर्मेन्टको क्लियरेन्सहरूको इस्यु, कुनै पनि काम गरिराख्दाखेरि हिजोको दिनमा निकै नै निकै नै जटिल हो। प्रत्येक क्लियरेन्समा समय लाग्ने गर्दथ्यो। म पनि एउटा एजेन्सीमा आइबिएनमा बसिराख्दाखेरि EIA र वनको क्लियरेन्सको लागि 50औँ मिटिङ गर्नु परेको थियो। अल्टिमेटली त्यो क्लियरेन्स दिनै पर्छ, अल्टिमेटली त्यो रुख काट्नै पर्छ, तर त्यसलाई किन यति लामो समय हामी लिइरहेछौँ, किन ढिला गरिरहेछौँ, यो डिबेट हामी बारम्बार गर्थ्यौँ।
किन ढिलाइ गरिरह?
अब आश गरौँ अब परिवर्तन भएको छ, यो खालको कुरामा चाहिँ परिवर्तन चेन्ज हुनेछ। अर्को चाहिँ मलाई नै सोध्नु भएको क्वेसन भन्दा अघिल्लो नेपाल कसरी विश्व मानचित्रमा आर्थिक रूपमा प्रतिस्पर्धी बन्न सक्छ त भन्ने सन्दर्भमा अघि पनि प्रसङ्गहरू निस्किया छ। हामी वास्तवमा धेरै अवसरै अवसरले भरिएको मुलुक छौँ। साँच्चै रणनीतिक हिसाबले कृषिको लागि गर्नुपर्ने काम सारा तराईका सबै जमिनमा सिँचाइ पुर्याउन सक्यौँ भने मात्रै पनि ठुलो चेन्ज हामी लिन सक्छौँ, होइन? त्यसै गरी पर्यटनमा अघि मन्जुले भन्नुभयो यहाँ कति पर्यटक हामी भित्र्याउन सक्छौँ भन्ने हिसाबै छैन। 2.5 करोड पर्यटक त्यो लासामा पोतला दरबार हेर्न आउँछन्, यहाँबाट 50 मिनटको फ्लाइट हो, 2.5 करोड आउँछन् त्यहाँ। त्यसको 10% मात्रै ल्यायौँ भने पनि 25 लाख यहाँ आउँदा रहेछन्। हो। त्यस्तै उत्तर दक्षिणका हाम्रा त्यो पपुलेसन हेरेर छँदैछ पर्यटन हाम्रो लागि अर्को। हामी अहिले चाहिँ इकोनोमीको मेन ड्राइभर रेमिटेन्स बनाएर बसिरहेको छ, तर हामीसँग अरू प्रशस्त एभिन्युजहरू छन्। लगानीका अवसरहरू, लगानीकर्ताले खास हेर्ने विषय भनेको यहाँ धेरै लगानीकर्ता पनि हुनुहुन्छ डोमेस्टिक, बाहिरको लगानीकर्ताले पनि हेर्ने कुराहरू, डोमेस्टिक भित्रका लगानीकर्ताहरूले के कुरा फेस गरिरहेछन्, गभर्मेन्टको फेसिलिटेसन कस्तो छ, ह्यान्ड होल्डिङ कस्तो छ, त्यो प्रयोजनको लागि आइबिएन होइन, डिपार्टमेन्ट अफ इन्डस्ट्री जस्ता संस्थाहरू जहाँ वान स्टप सर्भिस सेन्टरहरू इस्ट्याब्लिस भएका छन्, तिनले रियल टर्ममा होइन अर्को एजेन्सीमा जानु नपर्ने सबै खालका क्लियरेन्सहरू एकै ठाउँमा गरिदियो भने मलाई लाग्छ भोलिको दिनमा प्रोजेक्टहरू अगाडि बढ्न सजिलो हुन्छ। नेपालको सबैभन्दा ठुलो प्रब्लम, समस्या अहिले चाहिँ प्रोजेक्टहरूको सन्दर्भमा चाहिँ के हो त भन्दा निजी क्षेत्र कन्ट्र्याक्टरहरूको पनि ठुलो कमी कमजोरी छ, टाइमली कुनै काम सकिँदैन होइन।
वर्तमान मन्त्रीले 200 वटा योजनाको कन्ट्र्याक्ट तोड्ने कुरा गर्नुभएको छ।
त्यो चाहिँ समयमा काम सक्ने मात्रै हो भने, 2083 सम्ममा फास्ट ट्र्याक सक्ने हो भने, अनि त्यस्तै गरी 5 वर्षभित्रमा हामी इस्ट वेस्ट हाइवे एसियन स्ट्यान्डर्डको सक्ने हो भने आफैमा धेरै कुरा चलायमान हुन्छ। इकोनोमिक फन्डामेन्टल्सहरू जस्तो अहिले 35-40% क्यापेसिटीमा चलिरहेका सिमेन्ट इस्पातहरू सबैको क्यापेसिटी युटिलाइजेसन बढ्छ, अटोमेटिकल्ली एक्टिभिटीहरू पनि बढ्छ। त्यसले गर्दा त्यो लाइनमा नयाँ अलिकति स्टेबल बन्ने सरकारले आफ्ना रणनीतिहरू स्टेप वाइज बनाएर जाने हो भने नेपाल अत्यन्तै प्रतिस्पर्धी मुलुक बन्न सक्छ छिमेकीहरूसँग। तर हामी स्ट्राटेजिक चाहिँ हुनुपर्छ। उसँग लडाइँ गर्न, उसँग प्रतिस्पर्धी हुन नसक्ने प्रडक्ट खोजेर चाहिँ हुँदैन। हाम्रो आन्तरिक रिसोर्सेसबाट बन्ने प्रडक्टहरूबाट हामी जान सक्नुपर्छ। अर्को चाहिँ मलाई कसरी रोक्नुहुन्छ करप्सन भन्ने कुरा उहाँले उठाइराख्नु भएको थियो। अब करप्सन रोक्नलाई चाहिँ हामी सबैको सहयोग जरुरी छ। हिजोका दिनमा के थियो भने जो करप्सन त पुरै छोडिदिनुहोस् न, एउटा सामान्य प्रोक्युरमेन्टमा कमिसन आदि इत्यादि नलिने मान्छे जो हुन्छ नि सोसाइटीमा, उसलाई यो हुतियारा, यो कामै नलाग्ने, यति पनि गर्दैन भन्नेसम्म गिज्याउनेसम्म वातावरण हो हिजोको, होइन? भन्नुको अर्थ सोसाइटीले नै के गर्थ्यो त भन्दा
करप्सन नगर्नेलाई डिस्करेज
गर्थ्यो, होइन? मिडियाको कुरा गर भने फेरि त्यही कुरा आउँछ, होइन? हिजो चाहिँ राम्रो मान्छेलाई अथवा सही काम गर्ने मान्छेलाई प्रोत्साहित कमै गरियो जस्तो मलाई लाग्छ, होइन? नगर्नेलाई प्रोत्साहित गरियो म भन्दिनँ अहिले, त्यो पनि भएको छन्, तर गर्नेलाई प्रोत्साहित गर्ने र खराब गर्नेलाई निरुत्साहित गर्ने काम सोसाइटीको हो। हामीले त्यसो गर्दै गयौँ भने अटोमेटिकली एउटा पोइन्ट अफ टाइम आउँछ जहाँ बहुमत चाहिँ एन्टी करप्सनवाला हुन्छ। स्वत त्यो
छोटोमा हाम्रा उत्तरहरू सकौँ। आनन्दजी, बरु मूल्य घटाइदिनुहोस्, यो घुस दिने चन्दा दिने काम बन्द गर्नुहोस् भन्ने थियो।
मूल्य घटाउनु र भ्रष्टाचारको मलाई लाग्दैन कुनै बहुत ठुलो रिलेसनसिप छ। भ्रष्टाचार आफूमा व्यापक
भनेको घुस दिएर पनि तपाईँहरू मूल्य चाहिँ घटाउनुहुन्न?
घुस किन दिने त भन्ने कुरा हो।
नदिनुहोस् है भने
हो। घुस दिने हरेक व्यक्ति, यो व्यापारी मात्रै होइन, यहाँ बसेका सबैजनाले म ठोकुवाका साथ भनिदिन सक्छु, कुनै न कुनै रूपमा केही न केही हामीले सबैले दिएका छौँ, होइन? र त्यो किन दियो त? आफ्नो व्यवस्थाले दियो। व्यवस्था कस्तो हुन सक्छ? व्यापारीको आफ्नो व्यवस्था हुन्छ, विदेश जान खोजिरहेको एनओसी लिन खोज्नेको आफ्नो व्यवस्था हुन सक्छ, खाडी जान खोजेको इमिग्रेसनको लाइनको आफ्नो व्यवस्था छ। र व्यवस्था is time सापेक्ष हुन्छ, समय सापेक्ष हुन्छ। त्यो टाइमभित्र काम भइदिएन भने मैले थुप्रै यस्ता बिजनेसेसहरू लुज गरेको छु जो कि 6 महिनामा नभइदिएको भए एन्ड अडान लिँदाखेरि 2 वर्ष पनि भइदिएन, बिजनेस पनि भएन, पीडा पनि भयो। र जहाँ मैले अलिकति फेसिलिटेसन चार्ज तिर्दिएको छु, मेरो काम
अङ्ग्रेजीमा त्यसलाई फेसिलिटेसन चार्ज भन्छन्, नेपालीमा त्यसलाई घुस भन्छन्।
त्यसलाई मैले एक्ज्याक्टली, होइन? मैले तपाईँकै मुखबाट यो वर्ड सुन्न चाहेको। फेरि पनि यो काम हामी कहाँ रोक्नु पर्यो। कसरी रोक्ने त भन्दाखेरि एउटा यसपालि जेनजी आन्दोलनमा हामीले के सुन्यौँ? यो टेबलमा हामी बसिरहेकाले डिस्कर्ड पहिला त मैले कहिले सुनेको थिएन।
मैले नि एकपटक सुने हो।
सुन्नु हो, टेक्नोलोजी हो त्यो भनेको, होइन? आजको दिनमा म यहाँ बसेर तपाईँहरूलाई रेकर्ड गरिरहेको छु कि छैन कसैलाई थाहा छैन, राइट?
गरिरहनु भएको छ लुकेर?
Maybe, right? So यो टेक्नोलोजीलाई लेभरेज गरेर हामीले एक्सपोज गर्ने ताकत क्रिएट त गर्नु पर्यो नि। र त्यो ताकत क्रिएट भइसकेपछि हामीले त्यसको सजाय एकदमै एक्सट्रिम लेभलमा लान सक्नु पर्यो। त्यसपछि कोही रिस्क लिन्छ भने लियोस् एट his own cost. So त्यो अगर हामीले र अर्को सोसियली नन एक्सेप्टेबल माहौल त बनाउन सक्नु पर्यो नि, त्यसमा मिडियाको पनि साथ चाहियो। अहिले महाप्रसादजीले भने चाहिँ नगर्नेलाई रेकग्नाइज गर्नु पर्यो। गर्नेलाई टुणीखेलै उभ्याउने हो कि
नगर्नेलाई त समाजमा बहिष्करणमा पर्ला जस्तो भयो नि।
त्यो गर्नै पर्यो नि। त्यो हामीले गर्नु सट्टा अलिकति भनौँ न करप्सनलाई प्रमोट गर्नेलाई हामीले ओहो कस्तो राम्रो मान्छे रहेछ, सहजीकरण गरिदिँदो रहेछ भन्ने माहौललाई यो चाहिँ एउटा नरेटिभै चेन्ज गर्नुपर्ने अवस्था देखियो।
हस् भवानीजी,
मलाई दुईटा प्रश्न थियो। एउटा चाहिँ राजनीतिक पार्टीसँग चाहिँ क्लोज नभइकन व्यवसाय नहुने हो कि भन्नु गर्नुभएको थियो।
त्यो तपाईँले पनि भन्नुभएको थियो, एउटा नेता समाउनै पर्ने हालत,
अहिले मैले पनि भनेको थिएँ, अहिले किनभने हाम्रो स्ट्रक्चर जुन चाहिँ अहिले हाम्रो आनन्दजीले पनि भन्नुभयो, जुन एउटा नीतिगत कुरा स्ट्रक्चर एउटा यस्तो छ कि नेपालमा कोही न कोही हामीले आफ्नो अहिले पनि हामीलाई उद्योग व्यवसाय गर्नको लागि गाह्रो र पोलिटिकल पार्टी खोल्नको लागि सजिलो, किनभने हरेक स्टेपमा चाहिँ गाह्रो छ र हामीले त्यो समयमा चाहिँ हामीले कुनै पनि उद्योग या व्यवसाय गर्न सकेन भने चाहिँ त्यसले चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण समयको लागि पनि हामीले चाहिँ त्यसका लागि गलत बाटो भन्दा पनि कोही न कोही व्यक्तिसँग चाहिँ हामीले चाहिँ अब अलिकति क्लोज भयो भने चाहिँ एउटा काम छिटो हुने।
त्यसका लागि तपाईँहरू गलत बाटो रोज्नुहुन्छ,
त्यो चाहिँ खालि हाम्रो नेपालको लागि मात्र होइन नि, फेरि डोमेस्टिक बिजनेसको लागि मात्र, विदेशबाट लगानी गर्न आएको जुन छ एफडिआईले बोकेर आएको मान्छेलाई पनि मन्त्रीहरूका धाउनु पर्ने, प्रधानमन्त्रीका धाउनु पर्ने र किनभने कर्मचारीलाई हात जोडे यो होइन कि अरू ठाउँमा तपाईँहरू जानुहुन्छ भने रेड कार्पेट बिछाइदिएको हुन्छ, तपाईँहरू आउनुहोस् भन्छौँ, तर यहाँ चाहिँ हाम्रो काम छिटो गराउनु पर्यो, टाइममा गराउनु पर्यो भनेर चाहिँ जाने प्रविधि चाहिँ छ।
कर्मचारीलाई हात जोड्नु पर्ने।
र हामी जस्तो व्यक्तिलाई त्यस्तो छ भने झन् एउटा गाउँबाट आएर व्यवसाय सुरु गर्न लागेको जसको पहुँच छैन, जसको चिनजान छैन, कति गाह्रो होला त। र त्यो समस्या अवश्य नै यो मुभमेन्ट पछि चेन्जेस आउँछ भन्ने चाहिँ हामी अपेक्षा गरेका छौँ। अर्को चाहिँ उहाँले प्रश्न सोध्नु भएको अब चाहिँ भविष्यमा के छ भन्दा अवश्य नै नेपालमा लगानी गर्नको लागि चाहिँ एकदमै राम्रो देश हो हाम्रो। हाम्रो यति रिसोर्सेस छ, यति रिसोर्सेस छ, त्यसलाई हामीले क्यासमा कन्भर्ट गर्न सकेको छैनौँ। अहिले पनि डिफ्रेन्ट किसिमको रिसोर्सेस अघि हाम्रो पूर्व गभर्नरज्यूले भन्नुभयो, चाहे त्यो ऊर्जा सेक्टर होस्, चाहे त्यो हाइड्रो होस् या पर्यटन होस् या चाहिँ हाम्रो यो हर्ब्सहरू, यस्तो रेयर हर्ब्सहरू छ, जडीबुटीहरू छ, प्रोसेस गर्ने कुराहरू होस् होइन, एक टेक्नोलोजीको कुरा हो, तिनीहरूलाई चाहिँ हामीले म्यापिङ गर्नुपर्ने आवश्यकता छ।
हो, पर्यटन।
र त्यसमा चाहिँ हामी सबै सेक्टर्स चाहिँ एकजुट भएर अगाडि लाग्यो भने चाहिँ अवश्य नै र गुड गभर्नेन्स चाहिँ देशमा हुनुपर्छ, किनभने जबसम्म गुड गभर्नेन्स हुँदैन, सुरक्षा हुँदैन र उद्योग व्यवसायको अहिलेको अवस्थामा मनोबल बढ्दैन, अगाडि बढ्न अप्ठ्यारो हुन्छ। यी कुरालाई ध्यान दिनु।
हस्, धन्यवाद उपेनजी।
21औं शताब्दीको सबभन्दा ठुलो समस्या नै गरिब र धनीहरूको बीचको खाल्डो हो। त्यसलाई खाल्डोलाई कम पार्नै पर्छ। कम चाहिँ धनीलाई गरिब बनाएर गरिबलाई धनी बनाएर हुँदैन कि गरिबलाई नै धनी बनाएर मात्रै यो खाल्डो कम गर्न सकिन्छ। यदि कसैको दिमागमा यो छ कि गरिबहरूलाई तानो अलि बसाउँ अनि यो यिनीहरूलाई बढ्न देऊ अनि बराबर हुन्छ भन्ने होइन। धनी पनि बढ्दै जानुपर्छ, यो गरिबहरूलाई पनि उठाउँदै जानुपर्छ। र अहिलेको 21औं शताब्दीको सुरक्षा पुलिस प्रशासनले कहीँ पनि दिएको छैन। कसले दिएको छ? नागरिकले। धनी व्यक्तिलाई आफू सुरक्षित हुनको लागि आफ्नो वरिपरि पनि धनी बनाउनु पर्नेछ। धनी देशलाई आफ्नो छिमेकीलाई धनी बनाउनु छ, यो बाध्यता छ। धनी मान्छेलाई आफ्नो छिमेकीहरूलाई आफ्नो साथीहरूलाई चाहिँ धनी बनाउनु पर्ने बाध्यता छ। र 21औं शताब्दीको सबभन्दा ठुलो यो शत्रु भनौँ अथवा सबभन्दा यो अप्ठ्यारो जुन खाल्डोलाई कम गर्नुमा त्यो बाहेक अर्को कुनै उपाय छैन। त्यसकारण जुन यो खाल्डो कसरी कम गर्ने, गरिब मान्छेहरूलाई पनि व्यवसायतिर ल्याउने, खालि त्यो जागिर पाएर राम्रो एजुकेसन दिएर मात्रै हुँदैन, इन्टरप्रेनरसिपमा बढाउनु पर्छ। दोस्रो कुरा के छ भनेदेखि यदि कसैले यो पर्खेर बसिरहेछ कि नेपालमा कुनै विदेशीहरू आउला, एकदमै बिलियनौँ डलर लगाइदेला अनि यो देश बढ्ला, नसोचे हुन्छ।
यहाँ कुनै ठुलो चमत्कार होला।
युवा साथीहरूलाई म के भन्छु भने लास्ट इयरकै लगानी हेर्नुहोस्, 60-70 मिलियन आएको छ। कमिटमेन्ट त आउँछ 300, 400, 500 मिलियनको। कमिटमेन्ट किन आउँछ भने भिजा लिनको लागि। कमिटमेन्ट दियो भने एक वर्षको भिजा पाइन्छ, नेपाल बस्न उसलाई मन लागिरहेको हुन्छ, कमिटमेन्ट दियो, आफ्नो एक वर्ष बस्यो गयो। 60-70 मिलियन, यो त लाज लाग्छ त्यसलाई बाहिर भन्दा पनि यो सकेसम्म गुगल सुगलले नदेखाइदिए हुन्थ्यो, होइन? भनेदेखि यो देशमा लगानी कसले गर्छ भनेदेखि नेपालीहरू र गैर आवासीय नेपालीहरू। आज नेपालीहरूको जुन 45 बिलियनको हामीले जिडिपी भन्छौँ, त्योभन्दा ठुलो जिडिपी देशभन्दा बाहिर भइसक्यो गैर आवासीय नेपालीहरूसँग। उसँग नेपाली मुटु छ, नेपालप्रतिको माया छ र उनीहरूलाई यदि हामीले नेपालमा लगानी गर्नको लागि अलिकति पनि उत्साहित गरिदियौँ, प्रोत्साहित गरिदियौँ, उसलाई चाहिँ अलिकति इन्करेज गरिदियौँ भनेदेखि नेपाल एकदमै राम्रो ठाउँ छ लगानी गर्ने। र अर्को एउटा के छ भनेदेखि साथीहरूमा के डर होला भने नेपालमा लगानी गर्छ अपर्च्युनिटी के छ, अपर्च्युनिटी रिसोर्सले मात्रै दिने होइन है। फेरि एउटा गलत कुरा के छ भने कि अपर्च्युनिटी रिसोर्सले मात्रै दिन्छ। दुबईमा मरुभूमिमा घर बनाएर रियल इस्टेट यस्तो संसारकै सबभन्दा ठुलो भइदियो, के रिसोर्स हो? मरुभूमि पनि बालुवा पनि कहीँ रिसोर्स हो। रिसोर्स बनाउन जान्नुपर्छ। नेपाल यस्तो अवस्थामा छौँ हामी डेभलपमेन्टको, संसारको कमै देश छन् यो अवस्थामा। भनेदेखि योभन्दा मुनि त हामी जाँदै जाँदैनौँ, डेभलप मात्रै गर्छौँ। त्यसकारण हामीमा एउटा के विश्वास हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो कि हामी यो देश अब माथि मात्रै जान्छ, राम्रो मात्रै गर्छ र हामी नै बनाउन सक्छौँ। नेपालीहरू आर्थिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा त्यस क्षमतावान भइसकेका छन्। त्यसकारण साथीहरूले मनोबल कम गर्ने होइन कि मनोबललाई उच्च बनाएर यो कहाँबाट सुरक्षा हुन्छ, कहाँबाट राम्रो नीति आउला, कहाँबाट त्यो नीतिहरू बन्दै गर्छन्। पहिला कुखुरा कि पहिला अन्डा जस्तो हामी सधैँ कुरा गरिरहेछौँ, आउँदैन।
यसको उत्तर आउँदै आउँदैन। हस् सुरेनजी,
धन्यवाद। मैले एक दुईवटा कुरा मात्रै गरौँ जस्तो लाग्छ। यहाँ छेउमा बस्नुभएको एकजना साथीले के भन्नुभयो भने एमाले बढी राष्ट्रवादको कुरा गर्यो।
कुरा चर्को गर्छ,
राष्ट्रवाद त दिनुपर्छ, राष्ट्र भएन भने केही हुँदैन। तर राष्ट्रवाद के हुनुपर्छ भन्दा मैले चाहिँ भन्ने गर्छु इकोनोमिक नेसनलिजम। अहिले चाहिँ देशमा आर्थिक रूपले सम्पन्न भयो भने नै त्यो देश, त्यसको राष्ट्रियता बलियो हुन्छ। म साउथ कोरिया जाँदा मैले यसो सोधेँ, देखेँ 1960सम्म हामी गरिब थियौँ, भोकमरीमा बसेको देश। अहिले विद्यार्थीलाई सोध्यो my country भन्छ, किन राम्रो एजुकेसन दिएको छ। कर्मचारी सोध्यो my country, राम्रो तलब दिएको छ भन्छ। सेना पुलिसलाई सोध्यो my country, तलब राम्रो छ, ट्रेनिङ राम्रो छ, हतियार राम्रो छ भन्छ। सबलाई सोध्नुहोस् my country भन्छ। त्यस हुनाले राष्ट्रवाद भनेको केले आउँछ?
राष्ट्रवाद त आइहाल्यो।
इकोनोमीले आउँछ। जियोग्राफिकल राष्ट्रवाद भनेको एज गइसक्यो। यो 1950s भन्दा अगाडि चाहिँ सेकेन्ड वर्ल्ड वारभन्दा अगाडि कोलोनियल क्यापिटलिजमको बेलामा, कोलोनियल सिस्टमको बेलामा, अर्को देशले कब्जा गर्ने बेलामा राष्ट्रवाद भनेको भूगोल भन्ने बुझिन्थ्यो। आजको राष्ट्रवाद भनेको इकोनोमी। इकोनोमिक नेसनलिजममा सब हामी प्रतिबद्ध भएर नेपालीहरू इकोनोमीमा अग्रसर हुने त नेपालीलाई गन्दैनन्। त्यसपछि 101 बिलियनर हामी निकाल्नु त नेपाल भनिन्छ। त्यस कारणले त्यो नेसनलिजम चाहिन्छ हाम्रो र त्यस बाटोमा लाग्नुपर्छ भन्छु। र व्यवसायीहरूलाई गाली गरेर होइन, मैले धेरैचोटि भनेको छु धेरै ठाउँमा, मारवाडीहरूलाई जेनरली गाली गर्छन् नेपाली त्यहाँका नेपालमा, यी मारवाडी हो भन्ने जातीय रूपले गाली गर्ने क्या। मैले भन्छु मारवाडीसँग सिक, how they do the business. बिजनेसको ट्रिक नसिक्ने, उनीहरूले कसरी बिजनेस गरे भन्ने कुराको ज्ञान नलिने, गाली गरेर हुन्छ?
उनले पैसा कमा मात्रै दिएन।
उसले पैसा कमा मात्रै देखेर हुन्छ? तिम्रो घरमा त्यसै पैसा थुप्रिन आउँछ? उसले गरे पौरख हेर्नु पर्दैन। जेनेरेसन टु जेनेरेसन त्यो कुरा ट्रान्सफर हुँदै आएको छ नलेज। तपाईँको जेनेरेसनले दुःख पाउला, तपाईँको सन्तानको जेनेरेसन त्यसपछि चेन्ज हुन्छ कि हुँदैन? उहाँको बुवा कहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ उहाँ? Within one generation will be change. त्यस कारणले त्यो कुरा हामी भविष्य हेरौँ, अर्को जेनेरेसनले चाहिँ के भने चेन्ज गर्छ भन्ने कुरा हामी त्यो आत्मविश्वास गरौँ। सबैलाई सद्भाव राखौँ, अर्काको ज्ञान छ, कसैलाई इग्नोर नगरौँ, त्यसरी मात्रै देश जान्छ। अब तेस्रो उहाँले भने चाहिँ राज्य चाहिँ तिमीहरू के हेरेर बसेका थियौ त भने हामी सबैको राज्य
यो 35 वर्षमा सुरक्षा किन नबनाएको?
यस्तो यो यसलाई यो यसको कुनै उत्तर छैन। बङ्गलादेशमा किन भाग्या होला चाहिँ, सुरक्षा त थियो नि, त्यसको उत्तर छ। यस्तो सवाल जवाब, सस्तो सवाल जवाबमा नजाऊ
तर यथार्थ त हो यो।
होइन होला। हाम्रो देशमा पहिला पनि त आएको थियो नि, 7 सालमा पनि त भागेकै हो, त्रिभुवन भाग्या होइन, राजै भाग्या हो, दरबार हत्याकाण्ड भए, अनेकौँ खालका कुराहरू भए, यसतिर नजाऊ।
त्यति बेला त राजै भाग्यो,
यसका पछाडिका आन्तरिक होला, बाह्य होला, अनेक कारणहरू होला, पक्का हो, कमजोरी नभए त भाग्नै पर्दैन।
तर कमजोरी चाहिँ भयो हो त।
त्यस कारणले यी समस्याहरू हाम्रा राष्ट्रिय समस्या हुन्, त्यसमा हामीले ध्यान दिनुपर्छ र हामी सबैका समस्या हुन् भन्ने बुझ्नु पर्यो। यो कसैको समस्या हो, यो एमाले काङ्ग्रेस सरकारमा भनेको समस्या होइन है, यो नबुझ्नुहोस्। सरकारमा त मान्छे चेन्ज भइरहन्छ, पार्टी पनि चेन्ज रहन्छ, अनेकौँ चेन्ज भयो। हामीले देख्यौँ राजै कति शक्तिशाली थियो, काना भित्ताको नि कान हुन्छ, बोल्नु ठुलो हुँदैन है भन्थे हामी सानो पोलिटिक्समा लाग्दा, कहाँको। त्यस हुनाले पोलिटिक्स भने यो चेन्जिङ, सोसाइटी चेन्जिङ छ, सारा कुरा चेन्जिङ छ, तर फरवर्ड लुकिङ, अगाडि हेरौँ, हाम्रा देशका समस्या कहाँ हुन्, त्यसलाई सम्बोधन गर्ने, समाधान गर्ने एकजुट।
हस्
त एउटा कुरा के छ भनेदेखि यसले धेरै चलन चल्तीमा छ।
तपाईँले भनेको अर्को चाहिँ धनी गरिबका कुरा, समाजवादको जुन कुरा गर्नुभयो, उत्तर त उहाँले धेरै दिइसक्नु भएको छ, मैले धेरै भन्नुपर्ने छैन। मैले तपाईँका प्रश्नको पार्सल मैले पहिले भनिसकेको थिएँ। नेपालीहरूमा एउटा युवाहरूमा, आम नेपालीहरूमा रहेको एउटा चिज बदल्नु हटाउँ, अर्काको कमाइप्रति रिस गर्ने बानी हटाउँ। आम रूपमा अर्काको प्रगतिप्रति रिस गर्ने हाम्रो कल्चर छ। मलाई के लाग्छ के भने म त राजनीतिमा त्यस बेला नलागेको भए म अर्कै बाटो लाग्थेँ होला। I was working in the bank, banker थिएँ। सिए पढ्न स्कलरसिप पाएर छोडेर म भूमिगत भएँ। त अहिले म के हेर्छु नि, म जहाँ हेरे पनि पैसा देख्छु, तर मेरो बाटो अर्कै भइसक्यो। एउटा एक्ज्याक्टली भवानीजीले भनेको कुरामा म सहमत छु। राजनीति गर्नेले राजनीतिमा गर्नुहोस्, त्यसको फेयरनेस तपाईँ
व्यवसाय र राजनीतिलाई एकै ठाउँमा नहाल्नु।
नल्याउनुहोस्, व्यवसाय गर्नेले व्यवसायमा लाग्नुहोस्। यो दुईटा एक ठाउँमा चाहिँ फ्युजन भयो भने त्यसले करप्ट गर्छ र त्योबाट चाहिँ स्केप हुनुहोस्, टाढा रहनुहोस्।
हजुर,
राजनीति चाहिँ एउटा पवित्र पेसा हो, त्यसलाई अपवित्र बनाउने खाल होइन, अपवित्र बनाइयो, त्यसलाई अपवित्र बनाउन दिनु हुँदैन।
पवित्र पेसा हो तर अपवित्र बनाइयो।
समय आउँछ, समय के आउँछ भने सबभन्दा फेरि यो सबभन्दा के हुन्छ भने राजनीति चाहिँ अरू सबैलाई माफी दिन्छन्, साथी हुन्छन्, सबै हुन्छन्, कसैले माफी नदिन्छ पोलिटिसियनलाई। यो कुरा बुझिराख्नुहोस्। व्यवसायीहरूको व्यवसायी एकता भन्छ, इन्टरनल एकात्ममा चाहिँ होइन, त्यो पनि छैन, त्यही गुटभित्र पनि झगडा हुन्छ।
तपाईँहरूको पनि गुट हुन्छ नि।
त्यस कारणले पोलिटिक्समा चाहिँ कसैले विवेक राख्दैन, सँगै हिँड्ने साथीले पनि पलतिर पैसा धकेलिन्छ। त्यस कारणले पोलिटिक्स एउटा यस्तो चिज हो जो नभई हुँदैन, तर पोलिटिक्सका प्रब्लम पनि त्यत्तिकै छन्। यहाँ होइन, संसारभरि नै छ। यसलाई हामीले चाहिँ हाम्रो मात्रै देशको समस्या नठानौँ, हामीले यसलाई कति अधिकतम राम्रो बनाउन सक्छौँ त्यसमा लागौँ।
केही थप्दै हुनुहुन्छ तपाईँ?
मैले खालि के अहिले पछिल्लो समयमा खुब के चर्चा भइरहेको हुन्छ भनेदेखि नेपालमा चाहिँ बाह्य शक्तिहरूले खेले, बाह्य शक्ति।
छोटोमा।
हेर्नुहोस् साथीहरू, जबसम्म नेपाल गरिब रहन्छ तबसम्म यो खेलिरहने शक्तिहरू बाहिरबाट, भित्रबाट, विभिन्नबाट खेलिरहेको हुन्छ हो।
गरिब कमजोर हुन्छ, कमजोरमाथि बलवान जहिले हुन्छ नि,
र राष्ट्रियता भनेको एउटा कस्तो जुन भूगोल रूपमा एकदमै सही भन्नु हो, 50,000 जनसङ्ख्या भएको मोनाकोलाई केही चिन्ता छैन मलाई, ऊ छिमेकीले के गर्ला कि ऊ गर्ला, किनभने यति आर्थिक रूपमा बलियो छ होइन। सिङ्गापुरलाई मलेसियाले के गर्ला भनेर कहिले चिन्ता गर्नुपर्छ। नेपाललाई पनि एउटै, हामी सबै नेपालीहरू एउटै सङ्कल्प के गरौँ भने नेपाललाई धनी बनाऊ, त्यो पछाडि सबै कुरा सुरक्षा पनि हुन्छ, राष्ट्रियता पनि हुन्छ, बाहिर शक्तिले खेल्न पनि सक्दैनन्, अरूले हेप्न पनि छोड्छन्।
अरूले हेप्न पनि छोड्छ।
र नेपाली भएर विदेशमा काम गर्न होइन, राम्रो पासपोर्ट लिएर टुरिस्ट भएर बाहिर जाउँ।
हस्, सबैजनालाई धन्यवाद। Nepal Times presents in association with BFA a political map, यो सिरिजको आजको नेक्स्ट इकोनोमिक डायलग यो शीर्षकमा तपाईँहरू विज्ञहरू, व्यवसायी अग्रजहरू सहभागी हुनुभयो, सबैलाई धन्यवाद। दर्शक दीर्घामा रहनुभएका सबै साथीहरूलाई, युवाहरूलाई, तपाईँहरूले युवाहरूले हामी एउटा चिज तपाईँहरूले ध्यान दिइदिनु होला, वृद्ध हुनु, उमेर बढ्नु मात्रै अङ्क बढ्नु होइन, अनुभव पनि बढ्नु हो। युवा भएर हामी उमेर काटिसकेका मान्छेलाई आलोचना गर्न असाध्यै सजिलो हुन्छ, तर तपाईँ भोलि यो ठाउँमा आइसके पछाडि फेरि डोकोको कथा दोहोरिन्छ। त्यसकारण सकारात्मक सोचको विकास गरियो भने र अरूको आरिस होइन, अहिले हामी कुरा गर्दै थियौँ नि, राम्रो कुरा कसैको सिक्यो भने यसले कपी गर्यो भन्छन् नि, यो इन्सपायर्ड भयो भन्दैन नि होइन। त्यस कारणले राम्रा कुराहरू सिक्ने, नराम्रा कुराहरू हटाउनेतिर हाम्रो सम्पूर्ण युवा शक्ति लागोस्। नेपाललाई समृद्ध बनाउनै छ, नेपालको अर्थतन्त्र बलियो बनाउनै छ। म सबै अतिथिलाई धन्यवाद दिन्छु। दर्शक सबै जसले यो कार्यक्रम हामी नेपाल टाइम्स ले प्रेजेन्ट गरेको यो कार्यक्रम अ पोलिटिकल म्यापको यो पहिलो सिरिज हो। हामी निरन्तर रूपमा यो सिरिजलाई राजनीतिका विभिन्न शीर्षकहरू जसले यो मुलुकको कायापलट गर्नका लागि मद्दत गर्छ ती विषयहरूको यसरी नै कार्यक्रम प्रस्तुत गर्दै जानेछौँ। आजका लागि सम्पूर्ण प्राविधिक मित्रहरूसहित म राजेन्द्र बानिया पनि बिदा माग्छु। नमस्कार।